सबसे बेस्ट पार्ट भनेको मैले यस्तो चाहिँ बनाएको थिएन अहिलेसम्म। मलाई लागिरहेछ अझै तर्सिनुहुन्छ रसुको कपाल देखेर चिन्नुहुन्न जस्तो लागिरह।
अझ त
हाम्रो न्यू स्पेस हेर्नु न। पछि यो सिसामा चाहिँ म धेरै भएर यस्तो वाला कर्ली नगरेको है, यो खोल्नुपर्छ तर कपाल देखाएको मैले फेरि। गाइज आज रसुले खतरा ट्रान्सफर्मेसन गर्नु लाग्यो, तेरो फर्स्ट टाइम होइन?
रसा हो कि रसी हेर न।
फर्स्ट टाइम होइन
वीरेन दाइकोमा यतिसम्म चाहिँ पारेको थिएँ।
त्यो त, अनि त्यत्रो त अलि लामै हो। रसुले अहिले नसोचेको कट गर्नु लाग्यो गाइज, कसले पनि सोचेको थिएन।
मैले सोचेको थिइनँ, होइन मेरो माइन्डमा चाहिँ थियो कि जस्तो थियो नि काट्ने, जस्तो थियो नि काटिदिने।
काट्दा ला कस्तो देख्छ होला रसलाई, तर सुहाउँछ रसुलाई त है। भोइस कट गर्नु लाग्यो रसुले चाहिँ। ओ my God,
एकचोटि बोइज कट नै ट्राई गर्नु मलाई।
कताबाट ट्राई गर्नु मन लाग्यो, कहिले पनि मन लाग्थेन तँलाई त।
बोइज भन्नाले केटाको जस्तो होइन के, उल्फवाला सर्ट, पिक्सी, पिक्सी त्यो वाला के, यस्तो यस्तो वाला अर्कैवाला बोइज कट, ऊ वुल्फ तर अलि मैले भन्न आएन के, केटाको भने जस्तो बोइज कट होइन कि अर्कै।
मलाई पो मन लाग्थेन। भोइस भनेको त त्यही हो, ज्वाइँ साहब थियो। खै के के हो थाहा भएन गाइज है। यसरी त्यहाँ हुन्छ म गाइज। रसुको भ्लग त खै कहिले आउँछ थाहा छैन होइन।
आउँदैछ।
आज आउँछ भन्थ्यो, आज आउँछ भन्थ्यो, के भयो?
मुगली आउँदैछ।
त्यही त्यो अर्को एडिट गरेको बेला हाल्न त।
एडिट अर्को भयो, अर्को गरिसक्यो, अर्को हालौँ क्या है।
अर्को त्यही हाल्यो हुन्छ, किनभने त्यो पार्ट टू त जहिले राखे नि हुन्छ हो र।
तर पार्ट टूको मेरो क्लिप डिलिट भयो कि एउटा।
पार्ट टू त एक दुई दिनमा हाल्न त, स्पेसल भ्लग हाल्न तेरो
पार्ट टू मेरो नआउन पनि सक्छ, पार्ट टू नआउन पनि सक्छ।
हो।
किनकि मेरो क्लिप डिलिट भयो।
हाम्रो स्पेसल गेस्ट आउनुभयो यहाँ चाहिँ, मैले भ्लगमा रिभिल गर्न मिल्दैन होइन, रसुले हालेपछि मात्रै हो रिभिल गर्ने। ओ my God, रसुको कपाल हेर्नु यहाँ यति धेरै, यत्रो कट गर्नु ला रसुले, तर्सेमा गाइज। My God, छिटो गर्नुपर्छ फेरि हामी डोर क्लोज भएपछि पुग्ला है।
ए 2 घन्टामा त भ्याउँछ यार लक्ष्मी।
मेकअप चाहिँ कसले गर्छ त नि फेरि, मेकअप गर्नु परेन।
स्मितासँग मेकअप गरौँ न।
म त आफै सिम्पल मात्रै मेकअप गर्छु, खासै मेकअप गर्नु मन छैन।
ओए बिस्तारै कसले हो?
हावाले हो त्यो ढोकामा मिलाउनु पऱ्यो क्या। कसले
होइन होइन, अघि नै उयो स्टुडेन्टले नि कसरी बेसरी गरेको।
बाबा कपाल त्यस्तो केटा जस्तो काट्ने बित्तिकै।
होइन, यो त्यो यत्तिकै नै हुन्छ, त्यो उस राख्नु पऱ्यो त्यसमा फर्निचर,
यतिकै त हुन त हुन्छ। त्यसमा हाइड्रोलिक के नलाग्दो रहेछ क्या?
त्यो
त्यो हाइड्रोलिक नराख्दैछ कि के भन्छ है?
फर्निचरलाई कल गर्नुपर्छ क्या। गाइज हेर्नु, मैले पनि कर्ली गरेको आजको यस्तो हल्का लङ टाइम बाद यस्तो मैले कर्ली गरेको गाइज। रसुले यो साइडको गरेको अनि यो साइडको चाहिँ अमितले गरेको। हेर्नुहोस् कस्तो देखेछ गाइज मलाई। Thank you so much, राम्रो देखेछ भनिदिनु भयो कमेन्टमा।
अब तिम्रो कति सधैँ म गरिदिन्छु।
ल ल कर्ली गर्ने चाहिरहेको थियो
यो आइरन नसाटे नि हुन्छ लक्ष्मी,
हो,
यहीँ राखेर राखे हुन्छ,
ल ल हुन्छ
म गरिदिइराख्छु।
ओके।
स्मिताको कपालमा कट सिक्न पाए मजा हुन्थ्यो।
कट कि कर्ली?
कलर कट कलर के छ
कर्ली सिक्न त्यो चाहिँ लामो कपालमा। मलाई लागिरहेछ अझै तर्सिनुहुन्छ रसुको कपाल देखेर चिन्नुहुन्न जस्तो लागिरह।
अझ त छुट्टै पारे हुन्छ है भन्नु,
यस्तो भन्नुहुन्छ। मैले त्यही भन्न थियो, अझैको त रियाक्सन त्यही हो नि त।
पारे हुन्छ।
दे मलाई, म काटिदिन्छु, तालु पारिदिन्छु, खुर्किदिन्छु भन्नु थियो बच्चामा, याद छ? ए बिहान बच्चामा अझैले हामीले कपाल काटेर नसोधिकन काट्थ्यौँ नि त्यो कपाल, नसोधिकन काट्दाखेरि चाहिँ खुर्किदिन्छु तेरो कपाल, ब्लेड they, blade ल्याइदे।
मेरो त छोटै हुन्थ्यो सानोमा कपाल, निलम कट हुन्थ्यो, निलम काट्ने।
एक्साइटेड।
अझैले गर्ने हो कि म कपाल।
आज हामी जान्छौँ कन्सर्टमा, नेपथ्यको कन्सर्टमा। मलाई प्रोनाउन्सिएसन राम्रोसँग त आउँदैन, I'm sorry for that. गीत त हामीले एकदमै पहिल्यैबाट सुन्थ्यौँ नि त, अनि भाइबिङ हुन्छ। जाने प्लान केही पनि थिएन, अब बिहान प्लान भनेको, अनि टिकट पास लिएर पनि आयौँ सँग प्रडक्सनबाट। अनि हामी चाहिँ तिनजना जान्छौँ, रसुमा अनि ज्वाइँ साहब। ज्वाइँ साहब आउनुभयो भनेर रसुले भ्लग बनाएको, त्यो चाहिँ भोलि आउँछ रसुको स्पेसल भ्लग है। आज आउँछ भ्लग
7 बजे एन्ड गेट क्लोज हुँदैछ,
7 बजे गेट क्लोज, अब 4 बजे गेट ओपन।
4 बजे गेट ओपन, 6 बजे प्रोग्राम स्टार्ट।
हामी त लास्ट लास्टतिर बस्यो भने हामी त गीत सुन्यो भयो, भाइबिङ गरे भयो होइन।
गर्मी अस्ति जाडो भएको थियो, आज फेरि गर्मी सुरु भइरहेको छ है गाइस।
त्यो अस्ति नेपथ्य उसलाई अङ्कललाई भेट्ने बेला फोटो खिचेर स्टोरी राखिदिनु के।
अस्ति हामी दुवा कम्प्लेक्समा जाँदाखेरि चाहिँ भेटेको थियौँ कि उहाँलाई है, उहाँ त अब लेजेन्डरी हो नि त है। भेटेको थियौँ भन्दा पनि पछाडिबाट देखेको थियौँ त्यो टेलर।
एउटा गीत भन्नु त रश्मि,
गीतको नाम थाहा छैन तर सबै मलाई आउँछ उहाँको भाइबिङ।
गाउनु त ल एउटा गाउनु त।
तालको पानी माछी त्यो होइन, तालको पानी माछी खाने होइन।
के रे के रे? ए अरू
अरू अब यो गीत भनेर छैन, तर लगभग सबै सुन्यो हो क्या हामीले है। अनि धेरै पछि कन्सर्टमा पनि जानु लाग्यो। अब यो भनेको त अब लाइफ टाइम मेमोरी नै हुन्छ, पछि अब उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न होइन। पोखरामा त काइन्ड अफ फर्स्ट टाइमै हो कि, फर्स्ट टाइमै हो है, फर्स्ट टाइमै होला। केही प्लान भएको थिएन, अब हेर्नु हामी त प्लान नगरिकन गइदिन्छौँ। त्यही हो। के खाजा खाने हो रसो खाने हो खाजा? हामी पनि
म त भोक
बाहिर टन्नै खाएर आयो होला के अरे एक्लै है, यिनीहरू दुइटा मलाई छोडेर गएको।
होइन है, हामी कहाँ गएको र? पछि पछि चक्कै घुमेर पनि त कपाल
गाइस तलको के अपडेट हुँदैछ म हजुरलाई भ्लगमा देखाउँछु है। Let's go तल क्लासरुम अलि एक्सटेन्ड गर्दैछु नि त मैले। अब तल चाहिँ लगभग काम भन्नाले पनि अब इन्भर्टरहरूको तार तान्न बाँकी छ, अनि थ्री फेज लाइनको तारहरू तान्न बाँकी छ।
यस्तो
अब भोलि स्याटरडे भएर त्यहाँ अलिक काम हुन गाह्रो भयो, पर्सि मात्रै हुने भयो।
के हो
त्यही हो गाइस। हेर्नु हाम्रो यहाँ मतिना, नेल्स बाई मतिना। अहिले त यहाँ सबै स्टुडेन्ट्सहरू चाहिँ हाम्रो पहिलाको क्लास, मतलब अहिले जुन क्लास रन हुँदैछ यहाँ क्लास रन हुँदैछ। अब स्टुडेन्ट्सहरूलाई देखाउन त मिलेन, किनभने चाहिँ अलिक सबै कम्फर्ट त हुँदैन नि त भ्लगमा, अनि देखाउन त मिलेन। क्लास हुँदैछ आज चाहिँ के हो, एक्सटेन्सन हुँदैछ मोडलमा। अनि बिहानको सेसन चाहिँ सबै सक्यो। बिहान चाहिँ यहाँ सबै लस्कारे हाम्रो स्टुडेन्ट्सहरू आफ्नो मोडललाई लिएर आएर बस्नुभएको थियो। अनि भित्र पनि प्याक, यहाँ पनि प्याक, किनभने भित्रको क्लासरुम चाहिँ हल्का अलिकति सानो छ क्या, त्यही भएर चाहिँ एक्सटेन्ड गर्नको लागि तल बनाउँदैछु। तल चाहिँ कस्तो के हुँदैछ म हजुरलाई देखाउँछु काम। हस् बाई बाई, भिडियो बनाएर तल पनि देखाउँछु। रसले पनि देखेको छैन, मैले कार्पेट चुज गर्न गएर पनि सबै फिट भइसक्यो, चेयरहरू पनि आइसक्यो। गाइज यो हुनेवाला छ हाम्रो न्यू क्लासरुम। अनि हेर्नु न यहाँ मैले कार्पेट पनि बिछ्याइसकेँ। अब माथि चाहिँ टाइल्स छ, अनि अब यहाँ पनि मैले टाइल्स अहिलेलाई एफोर्ड गर्न सक्दिनँ नि त, त्यही भएर मैले यस्तो वाला क्युट सी गरेको छु। अनि यो सबै यहाँ कस्टमाइज बनाएको हो, हेर्नु है देखाउँछु। यस्तो प्रिटी भएछ यो नेल चेयर है। यो सफा सफा गर्न हेर्नु फोहोर छ। अनि हल्का यसरी त यो सेटिङ चाहिँ फाइनल भएको छैन, अहिले रसुलाई पनि सोध्नुपर्ने हुन्छ, because अब सबै हाम्रो डिसिजन मिलेर लिन्छौँ नि त। अनि यो मैले चेयर पनि भर्खरै अर्डर गरेको सिटिजन फर्निचरबाट आइसक्यो, यो कार्पेट पनि सिटिजनबाट गरेको छिटो आइसक्यो। क्युट सी देखेछ। मैले चाहेको कलर चाहिँ यो खास लाइट पर्पल खाले हो, अनि यो चाहिँ बेबी पिङ्क चाहेको, तर यो हल्का डार्क पिङ्क भएछ। सबसे बेस्ट पार्ट भनेको मैले यस्तो चाहिँ बनाएको थिएन अहिलेसम्म, हुन त बनाएकै मैले सबै यो सबै इन डिटेल बनाएको नै यो ठुलो मतिना हो नि त। पहिलाको मतिना पनि एकदमै के हेभी वर्कहरू गरेको थिएन नि त, अनि यसमा चाहिँ सबै राम्रो हो, प्लस अलिकति डिफ्रेन्ट गरेको नि त। अनि हेर्नु न यो चाहिँ ढोकामा चाहिँ हाम्रो यो सिसा मैले गरेको छु, बुझ्नुभयो? मलाई बुझाउन नि आएन क्या हो। यो चाहिँ खाली होइन, यो चाहिँ सिसा हो गाइज, बुझ्नुभयो? यो ढोकामा यसै बाहिरबाट देखाउँछु है भन् त। ल पछि यो सिसामा चाहिँ म टेक्स्टहरू अनि हाम्रो मतिनाको केही कोट्सहरू क्लासको बारेमा त्यस्तोहरू राख्छु। सबै यस्तो डिजाइन गरेको छु मैले, हेर्नुहोस् यो बाहिर घाम भएर टल्क्यो, यो सबै सफाहरू गर्न छ। लुक एट this, यहाँ सबै मतिनाको आउँछ, स्टिकरहरू सबै आउँछ है इन डिटेल पछि नै रेडी भएपछि देखाउँला। अहिले चाहिँ फिलहाल अहिले क्लास चल्ने पनि बनाउनु पऱ्यो नि त होइन। म चाहिँ यहाँ तल्लो तल्लामा छु है। पहिला हामीले मतिना माथिको लिँदाखेरि चाहिँ तल यहाँ अहिले भेनाको चटपट छ नि, त्यो पनि खाली थियो। मैले त्यतिखेर नि सोचेको थिएँ कि म लिनुपर्छ क्या, तल पनि मैले के गर्न सक्छु कि सोचेको थिएँ है। तर अब त्यतिखेर ओभरलोड काम एन्ड अल त्यस्तो हुन्थ्यो नि, त्यही भएर चाहिँ लिएन। अनि पछि हामीले लिएको फ्यु डेजमा भेनाको चटपट पनि लिनुभयो। अनि दुइटालाई राम्रो भइरहेछ है। त्यहाँको खाना सबै मिठो हुन्छ, चटपट मिठो हुन्छ, मान्छे त्यहाँ प्याक हुन्छ, हाम्रोमा प्याक हुन्छ, प्याकम प्याक दुईजनालाई ठिक भइरहेको छ क्या है। सबै यसरी नै अगाडि बढिराख्नुपर्ने हुन्छ। यहाँ पनि खाली छ, अब हेर्नु यो सटर पनि खाली छ। हामीले चाहिँ योवाला लिएको यहाँ साइडको हेर्नु सबै मैले पिङ्किस गरेको छु। मैले चाहिँ हल्का अझै बेबी पिङ्क टाइप चाहिएको थियो, अलिकति लाइट, तर it turn out अलिकति डार्क, तर पनि कान्ट do nothing. पछि मलाई चेन्ज गर्न मन लाग्यो भने म गर्न सक्छु। अहिलेको लागि चाहिँ I'm happy कि यतिको नि भएछ भनेर। यो सिसा मात्रै त अलिकति पेल देख्छ नि त, त्यही भएर यो सिसाको बाहिर चाहिँ we will do त्यो बोर्डहरू स्टिकरहरू पछि यहाँ बोर्ड पनि आउँछ। यो सटरमा नि चक्लेटी कलर लगाएको सबै। ल हेर्नु, यो चाहिँ हाम्रो भइहाल्यो। यहाँ सहकारीको साइडमा त्यो बन्द भइसक्यो, अब सहकारी बन्द भयो। अब इलेक्ट्रिसिटीको चाहिँ यहाँ भित्र इन्भर्टर हाल्ने काम गर्न छ। अनि थ्री फेजको लाइनहरू जोड्न मैले भने नि, राम्रो देखेछ। हाम्रो न्यू स्पेस हेर्नु न, वाउ, I am happy. अब सबै बिस्तारै बिस्तारै भइरहेको छ होइन, लर्न गर्दैछु सबै कुरा। हिजो यो कलर हेर्दाखेरि चाहिँ मलाई खासै मन परेको थिएन कि, अनि मेरो मुड अलिक डार्क भयो कलर भनेको, तर आज चाहिँ हेर्दाखेरि अलिकति राम्रै भयो, किनभने त्यसमा चाहिँ मैले हल्का फेरि पेन्ट गरिदिनु मिलाएर भन्यो, अनि त्यसपछि चाहिँ भयो, राम्रै भयो है। अहिले चाहिँ आज झन् त्यहाँ कन्सर्टमा विन्टरको लुगा लाउनु पर्ला भनेको, आज यति गर्मी यति गर्मी भएछ है, फुल कपडा, म त कोट पनि यस्तो बाक्लो लिएर आएको घरबाट हो नि। यहाँ पनि काम भइरहेको, उतापट्टि पनि आन्टीको काम भइरहेको छ है। ल यही हो, हेर्नुहोस् गाइज, म चाहिँ यहाँ खाजा खाँदैछु किनभने म भोक लागेर ढल्न लागेँ, त्यही भएर। गाइज बिहानबाट केही खाएको छैन है, घरबाट नि छिटो आएको। लिटल मुकबाङ गरौँ है हामी, चाउमिन मुकबाङ। तल चाहिँ कहिले यहाँ पातलो मोमो हुन्छ, ए पातलो चाउमिन हुन्छ, कहिले यो टिबेटन स्टाइलको। चिप्स पनि हो। को आउनुभयो कस्टमर? कस्टमर आउनुभयो क्या? हेलो हेलो,
We just came to see you साँच्चीकै।
Thank you. कताबाट आउनुभएको?
धादिङबाट।
ए
कस्तो
हेलो
Can I hug you? Hug गर्नु न प्लिज। कस्तो खुसी लाग्यो मलाई त। सन्चो हुन्छ।
हल्का बिरामी बिरामी छु।
चप्पल पनि हेर्न आएको थियो।
ओ my God guys, रसुको बाल हेर्नु न, कपाल नहेर्नु बाल हेर्नु। ओहो कस्तो राम्रो देखेछ भाइ। को यो पछाडिबाट चिन्ने गाह्रो है।
कालो गर्नु रहेछ छैन क्या रश्मि छिटै।
होइन कस्तो क्युट देखेछ भाइ, तर क्युट सी देखेछ।
यसो स्ट्रेट एभ्री टाइम।
यता आउन, यता आउ त। गाइज रसुले ज्याकेट खोल नि भन्नुपर्छ है। क्युट देखेछ है तर,
राम्रो देखेछ।
अँ राम्रो देखेछ। दुईजना फेरि कपल्सले कपाल ट्रान्सफरेसन गरेर हैरान।
रातै।
गाइज म खाँदैछु, सेल आयो। अघि आएको बहिनीहरू चाहिँ कता भने मैले धादिङबाट आएको रहेछ आजको कन्सर्टको लागि। गाइज आजको लेजेन्डरी, त्यो छोरो गाइज लेजेन्डरी कन्सर्टको लागि धादिङबाट आउनुभएको रहेछ चारजना है उहाँहरू।
मेरो यस्तोबाट त कपालै सकियो।
सो स्विट अफ देम। यहाँ हजुरलाई मात्रै भेट्न आएको, अहिले त यहाँ कन्सर्टको लागि आएको भन्थ्यो। कन्सर्टको लागि त्यहाँबाट भनेपछि खतरा रहेछ यहाँ है सिङ्गर क्या,
खतरा हो नि, खत्रै हो, खतरा हो नि, लेजेन्ड हो नि त।
लेजेन्ड हो।
हत्तपत्त पाउँदैन नि त, सो गर्दैन। त्यही भएर त आज गएको
आज रङ्गशाला फुल प्याक हुन्छ जस्तो हो है।
भन्दै भन्दै
मैले त भन्नु पर्दैन तर हो भन्छु, खतरा।
फुल प्याक। तिमीले यही लाजाऊ क्या, कर्लीलाई तिमीले सटप हानिदिएको,
होइन
पछाडि राखेर सटप हानिदिएको।
कति त भइहाल्छ नि।
यो भ्लग त बेलुका आउँछ होला होइन?
अँ के मुरली त मेरो त।
भोलि आउँछ। तेरो भ्लग कुर्दा कुर्दा त हालेपछि बल्ल म हाल्छु भन।
हाल नि त, हाल हाल नि त, हाल भने त्यो फेसको देखायो हेर त।
एक हप्ता भइसक्यो है, देखाउँदिनँ मैले त फेस गर्छु एडिट गर्न।
छाया सुख दुःख दुवै हुन्छ। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो हिमाल झैँ अटल झुकेन यो कहिले, नट्रेन यो कहिले, चम्की निशान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, नट्रेन यो कहिले, चम्की निशान हाम्रो। यो जगमा जगमा कहिल्यौँ साम्राज्य पोखराको यो रङ्गशालामा तपाईँहरूले दिनुभएको जुन अद्भुत माया र सद्भाव छ, यो हृदयभरि लिएर जानेछौँ। बिस्तारै बिस्तारै जानु होला। भाग्यमा भयो भने फेरि भेटौँला।
Hi guys, this is the next day. Concert चाहिँ 8 बजी सकिएको, एकदमै फन भयो, मेरो बेस्ट कन्सर्ट एभर अहिलेसम्मको। एकदम रमाइलो भयो। हामी चाहिँ 1 घन्टा रमाइलो गऱ्यौँ, 1 घन्टा पनि 4 घन्टा जस्तो फिल भयो कि होइन। ओ my God, यस्तो रमाइलो भयो। अनि 8:15तिर सकेको थियो। त्यसपछि पृथ्वी चोकसम्म हिँडेको आधी घन्टा, ओ my God, गाडी नपाएर कुरै छोडिदिनु है, त्यसको कहानी छुट्टै छ। त्यसपछि हामी डिनर गर्न गयौँ, फ्रेस एलिमेन्ट 16 गयौँ, पार्टी गऱ्यौँ, अनि घर फर्क्यौँ। अनि उठेर नि अहिले म काममा आइसकेँ। अनि अहिले चाहिँ हाम्रो स्टुडेन्टहरूको चाहिँ नेल एक्सटेन्सन प्र्याक्टिस भइरहेको नि त आफ्नो मोडलमा। अनि ठाउँ हेर्नु न, अब भित्र सबै प्याक भइसक्यो। योपालि अलिक धेरै नै हुन्छ, त्यही भएर बाहिर पनि यता हाम्रो क्लाइन्टहरूलाई गर्ने ठाउँमा स्टुडेन्टहरूले गरिराख्नु भएको, त्यही भएर म तलको छिटो छिटो सेटअप गरौँ भनेर क्या यहाँ सबै तलकोलाई सेटअप मिलाउँदै। फेरि आज स्याटरडे पऱ्यो, सामानहरू पनि लिनु जानुपर्ने। हेर्नु यस्तो यस्तो भइरहेको छ। म चाहिँ यहाँ मिलाउँदैछु यसरी सबै तलकोलाई, बरु दिउँसोको क्लास भए पनि तल भए पनि पुग्छ भनेर क्या। सबै नयाँ हो, हेर्नु नयाँ यसरी मिलाएर राख्छु म। फेरि हेर्नु न आज बत्ती छैन, यस्तो गर्मी फिलिङ भइरहेको। कता राख्ने हो मिलाएर? यो मैले यस्तो किनेको क्या यहाँ, भन्ने टिचर दाइको फोन आयो। अनि हाम्रो चाहिँ धमाधम क्लास भइरहेको छ। म यता साइडमा राख्छु है, बाहिर पनि प्याक भित्र पनि प्याक हुँदैछ। 3टा सिफ्टमा क्लास हुँदैछ। अब अहिले चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ मोडलमा गर्ने छ है। अनि फ्यु डेजमा यो क्लास सकिन्छ एडभान्सबाट, अनि त्यसपछि बेसिक क्लास स्टार्ट हुन्छ हाम्रो, जुन चाहिँ 5000को हो 10 डेजको लागि। त्यो चाहिँ हजुरहरूलाई थाहा छैन भने जोइन गर्नु होला। बुकिङको लागि चाहिँ हाम्रो यहाँ मतिनामा आउँदा हुन्छ, अरू हामीलाई मेसेज गर्दा पनि हुन्छ मतिनामा। अनि त्यही नै हो। अब आज काइन्ड अफ बिजी बिजी नै चलिरहेको छ। तलको क्लास पनि सबै सेटलहरू गर्न हो नि त, अनि त्यसमै बिजी बिजी छ। अब सामानहरू लिन जान, आज स्याटरडे भइहाल्यो। यो भ्लगमा आजको आज यही एन्ड गर्न चाहे। Thank you for watching. हिजोको मेरो कर्ली हेर्नु न, रसु र मेरो हेयर ड्रेसरले गरिदिएको थियो, अनि अहिलेसम्म पनि यस्तो राम्रो बसिरहेको छ। मैले पनि सिक्दैछु है कर्ली गर्न। कर्ली गर्न सिके पनि कहिलेकाहीँ यस्तो बाहिर जाँदाखेरि गर्नुहुन्छ नि त। अब रसुले पनि सिक्दैछ। पेडिक्योर हुँदैछ त्यहाँ आन्टीहरूको है। अनि त्यही नै हो, भ्लग म यतितिर एन्ड गर्न चाहेँ। सर्ट एन्ड स्विट भयो। Thank you for watching. अब अरू भिडियोमा के हेर्न चाहनुहुन्छ please comment down below guys. Bye, love you all.